गर्छु। मलाई चाहिँ आफ्नो मण्डलीमा, प्रभु दिनुभएको मण्डलीमा प्रचार गर्नुभन्दा मजा चाहिँ मलाई अरू कहीँ पनि लाग्दैन। आमेन। अस्ति मैले तुम्लाबुङ बेथानी चर्चमा पनि त्यही भन्दै थिएँ, मलाई आफ्नो मण्डली छोडेर जान कहीँ मन पर्दैन। अनि ठिकै छ, त्यो कुरा छोडिदिउँ, वचनमा जाउँ है। हालेलुया। एकचोटि प्रभुको उपस्थितिको लागि ताली बजाएर महिमा दिनेछौँ। आमेन भनेछौँ। आमेन, आमेन। कतिलाई थाहा छ कि आजको वचनको विषय, आजको वचनको विषय कतिलाई याद छ? ओके, प्रार्थना। जुन कुरा चाहिँ आज विश्वासीको शक्ति हो। आमेन, हालेलुया। एउटा मान्छे हात खुट्टा बिना हिँड्न सक्दैन भनेदेखिलाई एउटा विश्वासी चाहिँ प्रार्थना बिना जिउन सक्दैन। त्यही कारणले विश्वासीको लागि प्रार्थना चाहिँ हाम्रो एउटा दिव्य शक्ति भनौँ न, र भित्र आन्द्रुनी हाम्रो भित्रको कमजोरीलाई बल दिने प्रार्थना। आमेन। पवित्र आत्मा खालि चर्चमा मात्र होइन, तर पवित्र आत्मा चाहिँ हामीले मेन पाउने ठाउँ चाहिँ कोठा हो। हाम्रो घरको कोठा, हामी सुत्ने कोठा, हाम्रो प्रार्थना गर्ने कोठाहरू हो। आमेन। जब हामी त्यहाँ पवित्र आत्मालाई प्राप्त गर्छौँ तब के हुन्छ? हामीले पवित्र आत्मा पाएपछि शक्ति पाउँछौँ। आमेन। पवित्र आत्मा त विश्वासीले त्यतिखेर नै पाइसकेको हुन्छ जति बेला उसले प्रभु येशू मसीहलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन विश्वास गर्दछ। हालेलुया। तर कतिले के भन्छ, पवित्र आत्मा मैले पवित्र आत्मा चाहिँ यस्तो यस्तो फल्ना फल्ना ठुल्ठुलो सेवकाईमा पाएँ, कन्भेन्सनमा पाएँ, सेमिनारमा पाएँ भन्छ, यस्तो फल्ना एउटा ठाउँमा पाएँ भन्छ। तर पवित्र आत्मा चाहिँ उसलाई थाहै छैन। वास्तविकमा उसको जीवनमा जुन बेला उसको लोकल चर्च पास्टर बाबुले उसलाई प्रभुले दिनुभएको दासले उसलाई प्रभुको उपस्थितिमा ग्रहण गराउँदै गरेको हुन्छ, त्यति बेला नै होली स्पिरिट उसको हृदयमा आएर बास गरिसकेको हुन्छ। आमेन। र प्रभुलाई धन्यवाद होस् है। सङ्गति, चर्च कसरी बढ्छ भनेदेखिलाई चर्च चाहिँ यो अहिलेको टेक्नोलोजीले बढ्दैन। चर्च अहिलेको टेक्नोलोजी अब गान्तोकतिर कता कता अब ठुल्ठुलो मण्डलीतिर जानुभयो भने तपाईँले स्क्रिनहरू होइन, प्रोजेक्टरहरू, थुप्रो थुप्रो साउन्ड सिस्टमहरू यति दामी दामी, अनि सम्पूर्ण ब्याकग्राउन्ड म्युजिकहरू, अनि के अरे साउन्ड प्रुफहरू तपाईँ देख्नुहुन्छ, धेरै फेसिलिटी। तर हाम्रोमा त त्यस्तो केही फेसिलिटी छैन। प्रभुले जे दिनुभएको छ त्यसमा हामी सन्तुष्ट छौँ। तर हाम्रो मण्डली बढेको कारण चाहिँ हर महिना एकपल्ट चङ्गाइको प्रार्थना सेवा राखेर होइन, अनि आफ्टर चर्च चिया र बिस्किट दिएर पनि होइन, यसको पछाडि चाहिँ प्रार्थना ठुलो शक्तिशाली छ। आमेन, आमेन। प्रार्थना बिना सङ्गति अथवा मण्डली बढ्न सक्दैन, चर्च बढ्नै सक्दैन। हालेलुया। केही समय बढेछ भने त्यो एउटा रेत एउटा समयको मात्र हुन्छ, तर प्रार्थनाले बढेको मण्डली चाहिँ हमेसा मजबुत हुन्छ। आमेन, हालेलुया। प्रभुलाई एकचोटि हामी फेरि पनि प्रार्थना साथ धन्यवादको ताली बजाउनेछौँ। ओ प्रभु महान हुनुहुन्छ। आज म सिरियली जान्छु, तपाईँलाई एउटा कुरा बताइदिउँ। जब तपाईँको परिवारमा समस्या आउँछ, टेन्सन आउँछ, अघि बिहान पनि मैले यो कुरा बताउँदै थिएँ, हाम्रो बिहान 8 बजीदेखि 9 बजीसम्म मर्निङ सर्भिस हुन्छ, चर्च लाग्छ 1 घन्टाको माथि ब्रान्च चर्च सौरेनीमा। त हामी सबैको लागि प्रार्थना गर्छौँ। आमेन। हामी प्रार्थना गर्छौँ सबैको लागि, किनभने हामी सबैलाई प्रेम गर्छौँ। हालेलुया। त म तपाईँलाई बताउन चाहन्छु, तपाईँको परिवार अनि व्यक्तिगत जीवनमा जब परिस्थिति आउँछ, जब टेन्सन आउँछ, जब रोग कष्ट आउँछ, जब घटी कमी आउँछ नि, तब चाहिँ तपाईँको परिवारमा कसै सदस्य अत्तालिए तापनि, तर यदि तपाईँले एउटा कुरा जान्नुभयो भने चाहिँ तपाईँ आशिषित हुनुहुन्छ।
त्यो चाहिँ के भनेदेखिलाई जब तपाईँको परिवारमा सबै अत्तालिँदा, तपाईँको मित्रहरू अत्तालिँदै गर्दाखेरि तपाईँ चाहिँ घुट्नामा, कोठामा गएर घुट्नामा जानुहुन्छ भने ठुलो विजय त्यसले ल्याउँछ। हालेलुया। हाम्रो सम्पूर्ण, हाम्रो सबैको परिवार अथवा सबैको व्यक्तिगत जीवनमा अत्तालिने कुराहरू, हताश हुने कुराहरू, निराश हुने कुराहरू आउँछ, सबैको जीवनमा आउँछ। विश्वासीको जीवनमा झन् बेसी आउँछ, शैतानले झन् बेसी ल्याउँछ। तर त्यो समयमा चाहिँ हामी अत्तालिने होइन। अत्तालियो भने समय हाम्रो अझै समय बिग्रिँदै जान्छ। अत्तालियो भने हाम्रो परिस्थिति अझै ठुलो हुँदै जान्छ, टेन्सन बढ्दै जान्छ। तर जुन विश्वासीले जानेको छ कि समस्या र परिस्थिति कठिनाइ आउँदाखेरि चाहिँ घुट्नामा जानुपर्छ भन्ने कुरालाई जब बुझ्छ नि, तब त्यो परिवारमा कहिले पनि समस्या आउँदैन। आए तापनि त्यो समस्या कहिले उडेर जान्छ पत्तै चल्दैन। हालेलुया, हालेलुया। जब हामी येशू ख्रीष्टको समय पालामा हेर्छौँ भनेदेखिलाई चेलाहरूको बोटमा चाहिँ यति बिघ्न त्यो बोटमा चढेर जाँदै गर्दाखेरि आँधी बेडी आएको छ, सबैलाई थाहा छ। आँधी बेडी आउँदाखेरि के भएको छ भनेदेखिलाई चेलाहरू अत्तालिएको छ। अत्तालिँदा चाहिँ के भयो भनेदेखिलाई अत्तालिँदाखेरि चाहिँ समस्या अझै बढ्दै आयो। जब एउटा विश्वासी प्रार्थना गर्दैन तर अत्तालिन्छ नि, तब शैतानले झन् छिटो मौका लिन्छ, झन् बेसी मौका लिन्छ, हाँस्छ, आहा गर्छ, खुचिङ भन्छ, यस मेरो विजय भयो भन्छ। तर जब एउटा विश्वासीको परिवारमा समस्या र बाधा विघ्न आउँछ, ऊ घुट्नामा जान्छ भने शैतान घुट्नामा आउँछ येशूको। हालेलुया, हालेलुया, हालेलुया। अनि जब त्यो बोटमा जब यति विघ्न आँधी बेडी आएर चेलाहरूलाई मार्न खोजेको हुन्छ, उनीहरू अत्तालिन्छ। तर अन्तमा जब उनीहरूले येशू प्रभुलाई पुकार गर्छ, येशू ख्रीष्टले उठेर चाहिँ शान्त होइजा भन्छ, तब त्यतिखेर नै शान्त भएको छ। आमेन। अनि त्यही अथोरिटी, त्यही अधिकार चाहिँ हर एक विश्वासीलाई दिएको छ। तपाईँ विश्वासमा खडा भएर तपाईँको परिवारमा आएको समस्याको हुडी बतासलाई खडा भएर रोकिजा, थामिजा, दूर होइजा भन्नुहुन्छ नि, तब त्यो निश्चय नै हुन्छ। आमेन। तपाईँ नअत्तालिनुहोस्। आज म तपाईँलाई एउटा सत्य कुरा बताउन चाहन्छु। नअत्तालिकन तपाईँ जब परिवारमा तपाईँ केही कुरालाई नहेरिकन अरू अत्तालिँदैछ ठिकै छ, तर तपाईँ घुट्नामा गएर एकचोटि विश्वासमा खडा भएर शान्त होइजा भन्नुहुन्छ नि, तब एउटा माथि स्वर्गबाट एउटा शक्ति ओर्लेर आउँछ अनि तपाईँको अधिकारले काम गर्न सुरु गर्छ। हालेलुया। बाबु आमाहरू सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परिवारमा आएको समस्या आउँछ, तर तपाईँ नि त्यो समयमा यताउता नकुद्नुहोस्, नअत्तालिनुहोस्। एकछिन प्रभुलाई समय दिइकन आफ्नो अधिकारमा खडा भएर, विश्वासमा खडा भएर एकखेप अधिकार गर्नुहोस्। त्यो आएको हुडी बतास त्यहीँनिर शान्त हुन्छ। हालेलुया। त्यहीँनिर शान्त भएर जान्छ। डिसाइपल्सहरू, प्रभुको चेलाहरू अत्ताले, तर प्रभु येशू ख्रीष्ट खडा भएर भन्नुभयो, हुडीले यताउता हल्लाउँदैछ र पनि प्रभुले यसरी भन्नुभयो, शान्त होइजा। तब शान्त भएको छ। आमेन। अनि तपाईँलाई म एउटा प्रभुको दास भएको हैसियतमा यो निश्चयता दिलाउन चाहन्छु, यो विश्वास त दिलाउन चाहन्छु। जब तपाईँ अत्तालिँदै गर्दा, जब तपाईँको समस्याले तपाईँलाई हल्लाउँदै गर्दा पनि तपाईँ खडा भएर शान्त होइजा भन्नुहुन्छ भने निश्चय नै पक्का 100% हुन्छ। आमेन। निश्चय नै शान्त हुन्छ, किनभने प्रभु भलो हुनुहुन्छ। प्रभुको करुणा हर एक बिहानी चाहिँ नयाँ हुन्छ। विश्वास गर्नेले भनौँ आमेन। आमेन। जिन्दगीमा हामीलाई कमाएकोले नि कहिले पुग्दैन, कसैलाई पुग्दैन। जति कमाउनुहोस् त्यति कमाउनु मनपर्छ, कहिले पुग्दैन। तर जब हामी 1 घन्टा घुट्नामा जान्छौँ, प्रशस्तता हाम्रो जीवनमा खोलेर आउँछ। हालेलुया। प्रभुलाई धन्यवादको ताली बजाइदिउँ न। जब हामी प्रार्थनाको लागि कोठामा अथवा जहीँ पनि हामी बस्छौँ, शान्त ठाउँमा प्रभुलाई आदर गर्दै, प्रभुलाई आदर गर्न एकदमै जरुरी छ। प्रार्थना गर्दा हामी जस्तो सुकै ठाउँमा होइन, तर हृदयमा एकदम प्रभुलाई इज्जत गरेर हामी शान्त ठाउँमा जब हामी प्रार्थना गर्न थाल्छौँ, हाम्रो प्रार्थना चाहिँ नि स्वर्गमा जान्छ। अनि स्वर्गमा जान्छ मात्र होइन, त्यहाँ अड्केर बस्छ होइन, तर त्यसले नि उत्तर लिएर आउँछ। विश्वास गर्नेले भनौँ आमेन। आमेन। मैले भन्दैछु, तपाईँको प्रार्थना चाहिँ नि जब तपाईँ घुट्टामा गएर जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, परमेश्वर सिंहासनबाट उठ्नुहुन्छ, तपाईँको प्रार्थना सुन्नको लागि उहाँले कान थाप्नुहुन्छ अनि प्रार्थना माथि जान्छ, तब उत्तर आउँछ माथिबाट। आमेन। साँच्ची पो त यो त। तपाईँ जब प्रार्थना गर्नु बस्नुहुन्छ नि, प्रार्थना माथि जान्छ, उत्तर तल आउँछ। हामी गीत पनि गाउँछौँ, प्रार्थना और बिन्ती ऊपर जाती है, आशीष लेकर नीचे आती है, प्रभु हमारा, होइन? हालेलुया। तपाईँको ध्यानलाई अलिकति यताउता नगर्नुहोस् है, त्यस्तो हुन्छ, केही पनि हुँदैन नानीहरू। हाम्रो प्रार्थनाले छ नि परमेश्वरको शक्तिलाई नि मजबुर गर्छ आशिष खनाउनमा। आमेन भनौँ। हालेलुया। परीक्षामा मात्र होइन, तर हामीले परीक्षा नआउँदाखेरि पनि प्रार्थना गर्नुपर्छ। कति विश्वासीले के गर्छ? परीक्षा आउँदा मात्र प्रार्थना गर्छ, समस्या आउँदा मात्रै प्रार्थना गर्छ। कति विश्वासीले चाहिँ टेन्सन हुँदा मात्रै अथवा रोग कष्ट बिमार हुँदा मात्र प्रभु सम्झन्छ, घुट्नामा जान्छ, प्रार्थना गर्छ। बाइबल त्यति बेला मात्रै सम्झन्छ, मेरो बाइबल कहाँ छ भनेर। तर प्रभुमा विश्वास गर्ने अथवा प्रभुलाई माया गर्ने व्यक्तिहरूले हर बखत प्रभुको उपस्थितिमा जान्छ। हालेलुया। परीक्षा आउँदा मात्र होइन, हेर्नुहोस् है, नोट गर्नुहोस् है, कतिवटा कुरा इम्पोर्टेन्ट छ। परीक्षा आउँदा मात्र होइन, तर हामीले हर बखत प्रार्थना गर्नुपर्छ। आमेन, आमेन। अनि परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ। यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु। आमेन। यो एउटा लेखकले लेखेको होइन, एउटा लेखकले लेखेको होइन, तर पवित्र आत्माले, परमेश्वरले आफै भन्नुहुन्छ कि मलाई पुकार, म तँलाई जवाफ दिनेछु। अनि एउटा विश्वासी, एउटा मान्छेले चाहिँ कति बेला परमेश्वरलाई पुकार्छ भनेदेखिलाई जब ऊ घुट्नामा जान्छ, जब उसले प्रार्थना गर्छ, तब मात्र परमेश्वरको पुकारा चाहिँ उसको मुख अनि गला जिब्रोबाट निस्कन्दछ। हालेलुया, हालेलुया। जब इजरायलीहरू बन्धनमा थिए, मिश्र देशमा दासत्वमा थिए, कति वर्ष हो, अब कति वर्ष दासत्वमा थिए, पुकारा गरेकै थिएन। तर बाइबलले यसरी भन्छ, प्रस्थान 2:23, 24, 25तिर उनीहरूले परमेश्वरलाई पुकारा गर्न सुरु गरे। अनि जब उनीहरूले परमेश्वरलाई पुकारा गर्न सुरु गरे, त्यो दासत्वबाट, त्यो बन्धनबाट उनीहरूले जब परमेश्वरलाई पुकारा गरे, तब बाइबलमा यसरी लेखेको छ, परमेश्वरले इजरायलीहरूको पुकारा सुन्नुभयो। आमेन। अनि जब उहाँले सुन्नुभयो नि, तब एउटा अचम्मको फुल फुल्यो, अचम्मको बिउ उम्रियो। त्यो चाहिँ मोशाको जीवनबाट इजरायलीलाई कनानसम्म ल्याउने काम मोशाले गरे। आमेन, हालेलुया। जब हामी प्रार्थना गर्छौँ, यस्तो सुन्नुहोस् है, प्रार्थना गरे, अरे उत्तरै आएन, कामै भएन भन्छौँ नि, तर काहीँ न काहीँ परमेश्वरले कतै न कताबाट मिलाउँदै गर्नुहुन्छ। उहाँले काहीँ न काहीँबाट हाम्रो जीवनमा एउटा आशिषको कुरा अथवा उद्धारको कुरा लिएर आउँदै गरेको हुन्छ। आमेन, हालेलुया। त्यही कारणले हामीले परीक्षा आउँदा मात्र होइन, तर हामीले परीक्षा नआएको बेलामा पनि, जब हामीलाई खुसी भएको बेलामा, आनन्द भएको बेलामा, रोग कष्टै नभएको बेलामा, दुखेकै नभएको बेलामा पनि हामीले प्रार्थना गर्नुपर्छ। तब प्रार्थना चाहिँ कसरी गर्ने? How to pray, होइन? धेरैवटा प्रार्थना हुन्छ, छोटो प्रार्थना, लामो प्रार्थना, फ्यामिली प्रार्थना, खानाको लागि प्रार्थना, थुप्रो हुन्छ। अनि सर्ट होइन, अब लङ प्रार्थना, जब लङ प्रार्थना गर्नुहुन्छ त पर्सनली जब तपाईँ व्यक्तिगत एक्लै प्रार्थना गर्नुहुन्छ कोठामा, त्यति बेला तपाईँले लामो प्रार्थना बिताउँदा हुन्छ, घन्टौँ दिनभरि प्रार्थना गर्दा पनि हुन्छ। तर जब हामी छोटो प्रार्थना, फ्यामिली प्रार्थना गर्छौँ नानीहरूसँग बसेर, तब नि थुप्रो मण्डलीदेखि बिमारीदेखि लिएर संसारको टाकटुक सब कुरा त्यो उहिले त अब थुप्रो हुन्थ्यो नानीहरू, साइला माइला जेठा कान्छादेखि लिएर साइली माइली काइली काइला सबैको लागि प्रार्थना गर्नु जरुरत छैन। किन त्यो छैन भने प्रार्थना गर्नु जरुरत छ, तर त्यो पर्सनली ठाउँमा जब हामी प्रार्थना गरिराखेको हुन्छौँ एक्लै, त्यति बेला गर्दा हुन्छ, अथवा प्रार्थना गर्ने युद्ध प्रार्थनाको समयमा गर्दा हुन्छ। तर नानीहरू लिएर हामीले त्यति लामो प्रार्थना गर्नु हुँदैन, किनभने उनीहरूलाई झिझट लाग्छ, उनीहरूलाई वाक्क लाग्छ। त्यहाँबाट उनीहरूलाई नि प्रार्थना भनेपछि एउटा के हुन्छ, उनीहरूलाई टेन्सन, टाउको दुख्नु थाल्छ, निन्द्रा आउनु थाल्छ। त्यहाँबाट सङ्गति भनेपछि उनीहरूलाई टाढो टाढो हुनु थाल्छ। उनीहरूलाई कसरी प्रार्थना, म कसरी प्रार्थना गर्छु म तपाईँलाई सिकाउँछु नि भन्छु। हामी टक्कै बस्छौँ, बेडमा बस्छौँ, अनि सुत्ने बेलामा हामी हात पक्रिन्छौँ, सर्ट एउटा वचन पढ्छौँ, त्यहाँबाट प्रार्थना, धन्यवाद प्रभु आजको सुन्दर दिनको लागि, आजको दिनभरि केही भुलचुक अधर्म पाप भयो भने क्षमा दिनुहोस्, म मेरो पत्नी मेरो नानीहरू सुत्दैछौँ, तपाईँको करुणा हामी भएको होस्, सुरक्षा हामीलाई दिनुहोस्, रातभरि तपाईँको उपस्थितिमा हामीलाई राख्नुहोस्, येशूको नाउँमा आमेन। कोही बेला प्रभु तपाईँलाई धन्यवाद, हामी सुत्दैछौँ, हाम्रो बेड बिस्तर ओढ्ने ओछ्याउने कोठा कम्पाउन्ड घरहरू सबै तपाईँको सुरक्षाले बाँध्छौँ, येशूको नाउँमा आमेन। नानीलाई पनि कति मजा आउँछ। आम्माम टाउको दुख्ने प्रार्थना गऱ्यो भने त त्यहाँनिर नानीले त त्यहाँबाट आँखा खोल्दा कतिपल्ट आँखा खोलेर हेरिसक्छ, नानीले सुतेर पनि उठिसक्छ, तब पनि बाउआमाले प्रार्थना गरिसकेको हुँदैन, झिझट लाग्छ, सङ्गति प्रार्थना भनेपछि भाग्नु थाल्छ। अनि उनीहरूलाई बिस्तारै बिस्तारै त्यसो सिकाएपछि पर्सनल प्रेयरमा जब हामी व्यक्तिगत प्रार्थना गर्न थाल्छौँ त्यति बेला चाहिँ हामीले लिस्ट बनाउनुपर्छ। आमेन। लिस्टमा हामीले एउटा एउटा लेखेर लानुहोस्, बरु घुट्नामा जानुहोस्, लेखेर प्रार्थनाको विषयहरू पुरा। पहिला चाहिँ म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु, पहिला चाहिँ आफ्नो मण्डलीको प्रार्थना विषयलाई गर्नुहोस्, किन जसले आफ्नो मण्डलीलाई प्रेम गर्छ त्यसले परमेश्वरलाई प्रेम गर्छ। आमेन, आमेन। पहिला पर परको होइन, पहिला आफ्नो परिवारको लागि प्रार्थना गर्नुहोस्, आफ्नो मण्डलीको लागि प्रार्थना गर्नुहोस्। आमेन। तब भ्याउनु भयो भने तपाईँले अरूको लागि पनि प्रार्थना गरिदिनुहोस्, त्यो झन् राम्रो हुन्छ। आमेन। खानाको लागि प्रार्थना छोटो है। अब हामीले यो त थुप्रो समय सुनिसकेका छौँ, खाना चिसो भइसक्यो तर पनि प्रार्थना सेला आमेन भनेको हुँदैन। अनि प्रायः खानाको लागि प्रार्थना गर्दाखेरि खोलेरै प्रार्थना गर्नुपर्छ भन्ने छैन, अनि नजिक गएर नै प्रार्थना गर्नुपर्छ भन्ने छैन। कतिको के हुन्छ, बोल्दा प्रार्थना गर्दाखेरि मुखबाट थुक उछिटिने बानी हुन्छ, थुक उछिटिने बानी हुन्छ। अनि त्यो प्रार्थना गर्दाखेरि त्यो थुक चाहिँ गएर दालमा पस्छ है, दालतिर पस्छ, अचारतिर पस्छ, मासुतिर पस्छ। ओके, यो भनिदिएँ एउटा कुरा, यो आइहाल्यो, भनिदिइहालौँ। हाम्रो कटेज मिटिङ बिहिबार हुन्छ, हरेक बिहिबार कटेज मिटिङ हुन्छ। तपाईँ सबैले मासु भात दिनुपर्छ भन्ने छैन है, कहीँ लेखेको छैन, यो न्यु वे फेलोसिप चर्चको रुल होइन, यो तपाईँको इच्छा हो। हामी आउँछौँ, सेवा गर्न आउँछौँ, तपाईँलाई आशिष बोल्न, प्रार्थना गर्न आउँछौँ। एक घन्टाको सेवाकाईमा किन खाना बनाउनु भन्छु म त, तर म चाहिँ बनाउँछु नि फेरि। आफ्नो इच्छा, आफ्नो स्वइच्छा हो। तपाईँले बिस्किट दिँदा पनि हुन्छ, तपाईँले चिया दिँदा पनि हुन्छ, कसैले पनि गनगन गर्दैन। गनगन गर्नेलाई म प्रार्थना गरिदिन्छु। तर कसैले पनि अब मण्डली बल्ल बल्ल आएको वर्षमा एकचोटि भनेर मिठो मिठो भोजन खाएर पठाउनुहुन्छ भने तपाईँलाई परमेश्वरले आशिष दिउन्। तर यो चाहिँ रुल होइन, यो चाहिँ तपाईँको हाम्रो माया हो। आमेन। ओके, खानाको लागि प्रार्थना गर्दाखेरि चाहिँ त्यसरी के एकदम लामो गर्नु पर्दैन। प्रभुलाई धन्यवाद, प्रभु तपाईँले जुटाउनु भयो। आमेन। म त भन्छु प्रार्थना चाहिँ नि तपाईँ परमेश्वरसँग सम्बन्ध पर्सनली बिताउनु भएको छ भने तपाईँले माझमा प्रार्थना गर्नु लामो पर्दैन, किनभने लामो प्रार्थना गर्दा चाहिँ सुनाइ हुन्छ भन्छ कतिले। होइन, प्रभु येशू ख्रीष्टले दुईवटा माछा र पाँचवटा रोटीलाई स्वर्गतिर उठाएर धन्यवाद मात्र दिनुभयो, तब झार्दाखेरि चाहिँ नि डालो भरेको थियो। लामो प्रार्थना र छोटो प्रार्थनासँग मतलब छैन, तर तपाईँको र मेरो हृदयसँग मतलब छ, परमेश्वरसँगको सम्बन्धको मतलब छ। हालेलुया। सम्बन्ध चाहिँ प्रभुसँग ठिक छ भनेदेखिलाई चाहिँ नि त्यसले येशूको नाममा भाग भन्दा पनि भाग्छ। सम्बन्ध ठिक छैन प्रभुसँग, संसारसँग ठिक छ भनेदेखिलाई चाहिँ येशूको नाममा भाग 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 घन्टौँ प्रार्थना गर्नुहोस्, नो, भाग्दैन। सम्बन्ध चाहिँ प्रभुसँग हामीले ठिक राख्नुपर्छ, तब के भइहाल्छ, शैतान आफने आप भागिहाल्छ। ओके, हामीले खानाको लागि प्रार्थना गर्दा चाहिँ छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँले जुटाउनु भयो, आमेन। है, अब त्यहाँबाट अलिकति लामो गर्छ भने खान्छौँ पिउँछौँ, शरीरमा बल ताकत लाग्छै लाग्छ। यो क्रिस्चियनहरू नै बेसी मट्टो हुन्छ, लाग्छै लाग्छ। त्यो प्रार्थना गरेर के गर्नु, त्यो त मुखमा आएको रेपिटेसन भन्छ त्यसलाई कि एकदम अरूले भनेको त्यो रिपिट गरेर हामीले त्यो आएको मात्रै शब्द हो, हृदयबाट होइन, त्यो मुखबाट आएको हो। खानालाई शुद्ध पार्नुहोस्, छुनुहोस्, शुद्ध किन पार्नु, त्यो शुद्ध अलरेडी छ। किन बिग्लाएर त दिँदैन होला त मान्छे, हामीलाई विश्वासीले बिग्लाएर त कसैले दिँदैन होला, मैला कचरा पनि दिँदैन होला, सफा गरेरै दिन्छ। मैले अहिलेसम्म हेरेको सबैले सफा गरेर दिनुहुन्छ। आमेन। म आँखा चिम गरेर खान्छु विश्वास गरेर। हालेलुया। म विश्वास गरेर आँखा चिम गरेर खान्छु, किनभने विश्वासीले सफाइ दिन्छ। हालेलुया। त्यही भएर पवित्र भन्नु जरुरी छैन। पवित्र चाहिँ खानेकुरामा होइन, हृदय चाहिँ पवित्र राख्नुपर्छ, सोच विचार चाहिँ पवित्र राख्नुपर्छ। आमेन। तपाईँलाई मासु खाँदाखेरि तपाईँ अपवित्र हुँदैन, रक्सी जाँड खाँदा पनि अपवित्र हुँदैन। यसको मतलब खानु भनेको होइन है, बुझ्नुहोस् है कुरा चाहिँ, फेरि उल्टा उल्टा बुझ्नुहुन्छ कि। तर बाइबलले भन्छ अशुद्ध चाहिँ मान्छेको बोलीले बनाउँछ मान्छेलाई। त्यो खाएको कुरा त दिशामा गइहाल्छ, तर जुन तिमीहरूले बोल्छौ त्यो कुरा चाहिँ एकपल्ट बोलेको कुरा चाहिँ फेरि पनि वापस आउँदैन। त्यही कारण सोच विचार गरेर बोल्नुपर्छ हामीले, कसैको हृदय चित्त नदुखाइकन बोल्नुपर्छ हामीले। आमेन। कसैको हृदय चित्त दुखेको छ, अब पास्टर बाउ कोही बेला बोल्नु पनि जान्दैन है, उमेरमा पनि अलिकति सानो, कोही बेला केही रिसाउँछु पनि होला होइन, रिसाउनु पर्छ कोही बेला, तर I'm sorry है, जे पनि गर्छु त्यो मण्डलीको भलाइको लागि। हालेलुया। अनि म तपाईँहरूलाई धेरै माया गर्छु, अनि I hope कि तपाईँले मलाई धेरै प्रेम गर्नुहुन्छ। आमेन। पास्टरलाई चाहिँ प्रेम गर्दिनँ, अगुवाहरूलाई चाहिँ प्रेम गर्दिनँ, तर परमेश्वरलाई चाहिँ प्रेम गर्छु भन्ने चाहिँ झुटो हो। किनभने बाइबलमा यसरी लेखेको छ, पहिला गएर तिम्रो भाइलाई प्रेम गर। हालेलुया, हालेलुया। तब सक्यौँ हामीले त्यो खानाको प्रार्थना। खानामा अलिकति छोटो प्रार्थना गर्नुपर्छ, अनि सेलाउँदैन पनि, झिङ्गा आएर बस्दैन पनि। झिङ्गा चाहिँ आएर बसिसक्दाखेरि चाहिँ त्यसले अन्डा पारिहाल्छ। हिँड्दा हिँड्दै अन्डा पार्दो रहेछ त्यसले। के को सेतो सेतो अन्डा हुन्छ, यसरी हेर्नुपर्छ कि त्यो मोबाइलको त्यो जुम गरेर हेर्नुहोस्, त्यहाँनिर बसिसक्दा छिट्टो अन्डा चाहिँ त्यसले मासुमा पार्छ, बस्नु साथै पार्दा पार्दा पार्दै जान्छ, त्यो सेतो जाँदैन हतपत धुँदा पनि। अनि खानामा आएर बस्दियो भने अनि हामी के गर्छौँ, त्यो आया भुँडी दुख्यो आज त के हो, खानामा त अशुद्ध थियो क्या भन्छौँ। अशुद्ध चाहिँ त्यहाँ अघि झिङ्गाले बनाइराखेको रहेछ, हामी ढिलो लङ प्रार्थना गरेर। प्रार्थना बिना घोषणाले मात्र चाहिँ काम गर्दैन। ओके, प्रार्थना गर्छौँ, घोषणा गर्छौँ, तब काम हुन्छ। म छोटकारी छोटकारीमा जाँदैछु।
संसारमा समय बिताउँछौँ, संसारको मैलाहरू छ, अनहोली छ जीवन, घोषणा गर्छौँ, लाग्दैन। तर जब हामी होली भएर, पवित्र भएर प्रार्थना गर्छौँ, प्रार्थना निश्चय सुरु हुन्छ, सुनाइ हुन्छ। आमेन। देखावटी प्रार्थना होइन, तर प्रभुसँगको सम्बन्धको प्रार्थना गर्नुपर्छ। आमेन। छोटो प्रार्थना होस्, लामो प्रार्थना होस्, त्यो चाहिँ परमेश्वरसँगको सम्बन्ध अनि डिप प्रभुसँग भएर गहिरो परमेश्वरको प्रेममा डुबेर प्रार्थना गर्नुपर्छ। कतिले के गर्छ, प्रार्थना लामो गर्यो, लामो गर्यो, सबै गरिसक्यो, अब रेखोलादेखि लिएर पर अँधेरीसम्म गरिसक्यो, सौरेनी लोवर अप्पर सबै नान्डो कान्डो सबै मार्छ, के अरे अदमपुल सेतीपुल टाकटुक गरिसक्यो। त्यहाँबाट चाहिँ यसरी सोच्दो रहेछ क्या मान्छेले, यसरी सोच्दो रहेछ, अब यति लामो गरेँ अब त भयो होला आमेन गर्दा। हृदयमा यस्तो सोच्दो रहेछ कि यतिको लामो प्रार्थना गरेँ अब त हुन्छ होला हौ। त्यो हृदयबाटको प्रार्थनै भएन क्या। छोटो लामो होस्, परमेश्वरसँग घनिष्ठता डुबेर, प्रभुको प्रेममा डुबेर, उहाँमै भएर प्रार्थना गर्नुपर्छ। आमेन। त्यो प्रार्थना के हुन्छ? इफेक्टिभ होइन, एफेक्टिभ हुन्छ। हालेलुया। अनि प्रार्थना गर्दा नि कोही बेला तपाईँले यसो खालि हात जोडेर मात्रै होइन, कोही बेला तपाईँले आफ्नो हात उठाएर पनि प्रार्थना गर्नुहोस्। यो चाहिँ मैले तपाईँलाई सिकाएको है। प्रार्थना गर, यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो। जब म हात उठाएर प्रार्थना गर्छु, अर्कै एउटा शक्ति आएको महसुस गर्छु। हात उठाएर प्रार्थना गर्दा चाहिँ के हुन्छ भनेदेखिलाई, कसैले तपाईँलाई चोरहरूलाई पिक्चरतिर देख्न आयो नि, मुभीतिर चोरलाई चाहिँ पुलिसले ह्यान्ड्स अप भन्यो भने यस्तो गरेको चाहिँ के हो? ओके, सरेन्डर हो। म चाहिँ समर्पित भएको तिमीमा, लैजाऊ मलाई भनेको। हात उठाउँदा चाहिँ हामी प्रभुमा सरेन्डर गर्छौँ आफूले आफूलाई। आमेन। समर्पित हुन्छौँ प्रभुमा। हालेलुया। कोही बेला हात उचालेर पनि प्रार्थना गर्नु, यसो आफूले आफूलाई सोच्नुहोस् न एकचोटि, एकचोटि, एकचोटि। घरको कोठामा जहाँ तपाईँ प्रार्थना गर्नुहुन्छ त्यहाँ एकछिन तपाईँ उठेर यसो घुट्नामै हुनुहुन्छ, प्रार्थनै गर्नुहुन्छ, बसेरै होस्, तर तपाईँको हात उठिरहेको हो, प्रभुलाई धन्यवाद दिइराखेको। तपाईँले आफूले आफूलाई कस्तो एउटा शक्तिशाली मान्छे सम्झिनुहुन्छ। आमेन। हाम्रो हातहरू उठाएर हामीले प्रार्थना गर्नुपर्छ। बाइबलमा अथवा गीतमा पनि हामी गाउँछौँ होइन, मैं हाथ उठाकर गाऊंगा येशू तेरा नाम रहे ऊंचा। म चाहिँ तल दौडी निचा हो प्रभु, त तपाईँ चाहिँ उठ्नुहोस् भनेको क्या, हात उठाउँदै गर्दै चाहिँ। आमेन। म चाहिँ तल जान्छु तर तपाईँ चाहिँ माथि उठ्नुहोस् भनेको हामीले। मेरो सबै घमण्डलाई म तल झार्छु, तपाईँलाई माथि उछाल्छु भनेको हात उठाउँदै गर्दा। आमेन। हालेलुया। अनि तपाईँको पहिलो तिमोथी 2:8, भजन सङ्ग्रह 63:4, भजन सङ्ग्रह 134:2 तपाईँले घरमा पढ्न सक्नुहुन्छ। त्यहाँनिर लेखेको छ हात उठाएर प्रार्थना गर्नु। यदि तपाईँले आफ्नो परिवारलाई प्रेम गर्नुहुन्छ, मण्डलीलाई प्रेम गर्नुहुन्छ अनि व्यक्तिगत आफैलाई प्रेम गर्नुहुन्छ भने नि आजदेखि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। यदि तपाईँले आफ्नो परिवारलाई अथवा तपाईँले आफूले आफूलाई प्रेम गर्नुहुन्न भनेदेखि तपाईँले प्रार्थना गर्नुहुन्न। प्रार्थना गर्नुपर्छ हामीले। हालेलुया। के मैले पहिला पनि भनेको यो कुरा आज पनि एउटा एकपल्ट दोहोऱ्याउँछु। जब तपाईँ अनि म सङ्गति आउँछौँ, इभन म हाम्रो ट्युसडे पनि सङ्गति हुन्छ हाउस फेलोसिप, अनि त्यो समयमा पनि म घरमा कोठामा सङ्गति जानुभन्दा अगाडि एकचोटि के भनेर प्रार्थना गर्छु भने आजको वचन चाहिँ मेरो लागि होस् प्रभु। आमेन। आज तपाईँ मसँग बोल्नुहोस् भन्छु, जोसुकैको वचन होस्, भार जोसुकैको होस्, तर म त्यति चाहिँ प्रार्थना गर्छु। अनि तपाईँ पनि म पनि सङ्गति आउँदाखेरि चर्च आउनुभन्दा अगाडि एकचोटि नि घरमा प्रार्थना गरेर आउनुपर्छ, आजको वचन चाहिँ प्रभु मेरो लागि होस्। हालेलुया। के तपाईँले यस्तो प्रार्थना गरेर आउनुहुन्छ? प्रभु आजको हप्ता अथवा आजको दिन चाहिँ तपाईँ मसँग बोल्नुहोस् है, मेरो जीवनमा नयाँ काम गर्नुहोस् वचनले, मेरो लागि होस् है, पर्सनली म ध्यान दिएर सुन्छु प्रभु वचन भनेर जब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ नि, एक नम्बरमा तपाईँले आशिष पाउनुहुन्छ। अनि परमेश्वर दुई नम्बरमा तपाईँसँग प्रभु बोल्नु नै हुन्छ वचनद्वारा। अनि तिन नम्बरमा चाहिँ नि अर्को एउटा शक्तिशाली ढोका के खोलिन्छ भनेदेखिलाई वचन बोल्ने प्रशस्त मात्रामा बोल्न सक्छ। बाइबलमा लेखेको छ, कलस्सी 4:2-4 तपाईँले पढ्नुभयो भने, नखोल्नुहोस्, लेखेर मात्रै राख्नुहोस्। जब तपाईँ अनि मैले वचनको लागि प्रार्थना गर्छौँ, ढोका खोलिन्छ भनेको छ। ओके, अनि र वचन खुलस्ता पार्न सकिन्छ भनेर लेखेको छ। जब तपाईँले प्रार्थना गरेर आउनुहुन्छ नि, तपाईँको लागि मात्र हुँदैन, तर त बोल्नेको लागि पनि त्यो प्रेरणा हुन्छ। वचन खुलास्ता गर्न सकिन्छ। कोही बेला पास्टर बाउहरू किन अगुवाहरूले वचन बोल्दै गर्दा अकमकेको, त्यसको कारण चाहिँ नि मण्डलीले पनि प्रार्थना नगरेको पो है। नगरी आएर सुन्छ नि त, अन्त तब बोल्दाखेरि खुलास्ता गर्नै सक्दैन, वर्डहरू कोही बेला आउँदैन क्या। तर जब मण्डलीले प्रार्थना गरेर सुन्नको लागि आउँछ भने परमेश्वरले रिभिल गर्नुहुन्छ, पवित्र आत्माले प्रकाश दिएर शब्दहरू खोलिन्छ। हालेलुया। तपाईँले यो कुरा चाहिँ मैले त्यत्तिकै भनेको होइन, तर कलस्सी 4:2-4 पढ्नुभयो भने त्यो कुरा पाउन सक्नुहुन्छ। अर्को कुरा, प्रार्थना चाहिँ कुनै मन्त्र अनि तन्त्र होइन है। मन्त्र तन्त्र अनि जोखाना होइन है। प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। हालेलुया। एक दिन एकजना श्रीमान अनि श्रीमती एउटा परिवार मसँग आउनुभयो अनि मलाई भन्नुभयो, पास्टर बाबु मेरो लागि प्रार्थना, हाम्रो लागि प्रार्थना गरिदिनुहोस् न। अनि मैले कोठामा लगेँ अनि उहाँहरूको लागि प्रार्थना गर्नुको लागि तयारी भयो। तपाईँको विषय के छ? उहाँले भन्नुभयो, हाम्रो घरमा चोरी भएको छ। ओके, हुन्छ, चोरी भएको छ, ओके भन्नुहोस्। हाम्रो घरमा चोरी भएको छ अनि त्यो चोरी चाहिँ निकै निकै बेसी भएको छ, सुन पनि हराएको छ अनि कति रकम पनि हराएको छ। गोदरेजबाट हराएको, गोदरेज बाङ्गो पनि खोलेको छ। तर हामीलाई चाहिँ शङ्का छ कि घरकै परिवारकै कसै सदस्यले लग्यो भनेर। प्रार्थना गरिदिनुहोस् न, कसले लग्यो, मैले भनिदिनु, देखाइदिनु अरे, कसले लग्यो। म नाम भन्दिनँ, हाम्रो मण्डलीको होइन। प्रार्थना चाहिँ मन्त्र तन्त्र अनि जोखाना होइन। प्रार्थना चाहिँ एउटा विश्वासीलाई दिएको व्यक्तिगत जीवनमा परमेश्वर दिनुभएको एउटा शक्ति हो। हालेलुया, हालेलुया। अनि मन्त्र तन्त्र होइन प्रार्थना चाहिँ। प्रार्थना चाहिँ कसैलाई पिटाइ खुवाउने र जेल हाल्ने होइन, तर प्रार्थना चाहिँ नि हृदयलाई रिस्टोर गर्ने हो, मतलब हृदयलाई निको पार्ने हो। के हो निको पार्ने? एउटा शब्द छ, साधन खोल्ने हो। आमेन। यसले यो बुझिन्छ कि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ सुन्दै गर्दा। आमेन। मलाई कतिपल्ट यो शब्द नै आउँदैन साधन भन्ने। हिजो पनि दुई तिनपल्ट भनेको अघि बिर्सिहालेछु, तर अहिले फट्टै याद आयो, साधन। प्रार्थना चाहिँ कुनै कसैलाई लडाउने र घटाउने साधन होइन, तर एउटा रिस्टोर, हृदयमा चोट लागेको र निको पार्ने शक्ति हो, मलमपट्टि हो। आमेन। कति हामी प्रार्थना गर्छौँ, प्रभु त्यो त मरिजाओस्, त्यसले मलाई यस्तो गरेको छ, तपाईँ न्यायकर्ता हुनुहुन्छ। न्यायकर्ता त्यति बेला मात्रै थाहा भयो उहाँ न्यायकर्ता हुनुहुन्छ भनेर। जब कसैलाई तपाईँलाई कसैले के गर्यो, दुःख दियो, त्यति बेला मात्रै परमेश्वर न्यायकर्ता भनेर थाहा भयो। तपाईँ न्यायकर्ता हुनुहुन्छ, त्यसलाई नोक्सान होस्, तपाईँ देखिराख्नु भएको छ प्रभु। त्यसरी प्रार्थना गर्नुहुन्न। तपाईँले यसरी प्रार्थना गर्नुहोस्, जसले तपाईँलाई बेसी दुःख दिन्छ नि, रिस उठाउँछ नि, मान्छेहरू त्यस्तो हुन्छ नि त परिवार, घुट्नामा गएर नि उसको लागि आशिष बोलिदिनुहोस्। एकचोटि तपाईँले अघि भनेको छ सरेन्डर, हात उठाएर भन्नुहोस्, प्रभु म उसलाई माया गर्छु, प्रेम गर्छु, उसको लागि प्रार्थना गर्छु, उसको लागि उन्नति होस्। उसले तपाईँलाई सराप्दैछ भने पनि भोलिको दिनमा त्यो सराप चाहिँ नि बाइबलले भन्छ आशिषमा परिवर्तन भएर आउँछ। आमेन। उसको लागि नि हामीले आशिषै बोलिदिनुपर्छ, जसले हामीलाई नराम्रो गर्छ, प्रार्थना हामीले उनीहरूको लागि गरिदिनुपर्छ। कतिचोटि हामी के हुन्छ, जब हामीले साथीभाइहरू, हाम्रो कोही कोही बेला हामीलाई चाहिएको रकमहरू हुन्छ, कोही बेला हामीलाई परिस्थिति आएको हुन्छ, कोही बेला हामीलाई अशान्ति हुन्छ, टेन्सन हुन्छ नि त। त्यति बेला अब चाहिएको बेलामा हामीलाई छिट्टो कसको याद आउँछ? साथीभाइ जसकोमा छ, हाम्रो अङ्कल आन्टी जसकोमा छ, हाम्रो बडाबडी जसकोमा अलिक छ, उसले त पक्का दिन्छ होला हौ मलाई गएर। हाम्रो बुढाबुढीमा पनि त्यस्तै कुरा हुन्छ फेरि, कोठामा जाउँ न एकखेप गएर मागी हेरौँ न, दिन्छ होला हौ। पाँचै नदियो भने दुवै दियो भने पनि काम हुन्छ नि, गएर तिम्रो कुरा त खाइदिन्छ नि, जाउँ न भनेर क्या हामी त्यसरी सल्लाह गर्दै गरेको हुन्छौँ। त्यत्तिको विश्वास चाहिँ हामीलाई किन परमेश्वरमा नलागेको भनेको नि है? त्यत्तिको विश्वास चाहिँ किन हामीले परमेश्वरमा गर्नु नसकेको होला? जस्तो हामीले एउटा सिम्पल मान्छे, एउटा सिम्पल साथीलाई हामीले विश्वास गर्दैछौँ नि, त्यस्तो विश्वास चाहिँ नि हामीले परमेश्वरलाई किन गर्नु नसकेको होला? किनभने चाहिँ हाम्रो विश्वास कमजोर भएको कारणले हामी प्रार्थना गर्दैनौँ, हाम्रो टेस्टमनीहरू छैन, त्यही कारणले हामीले त्यो कुराहरू गर्छौँ। ल मैले भनिदिएँ, एउटा आशिष बोल्छु, 2026 बित्नभन्दा अगाडि नयाँ गाडी कतिलाई चाहिएको छ? नयाँ गाडी एकछिन हात उठाइराख्नुहोस् न। येशूको नाममा त्यो पुरा होइजा, मेरो नाममा होइन, येशूको नाममा त्यो पुरा होइजा। कतिले उठाएन, चाहेको थियो र पनि अहिले यहाँ सीएम साहब आएर कतिलाई नयाँ गाडी चाहिएको छ भने, सर मलाई चाहिएको छ, मलाई चाहिएको छ, सर मलाई, मेरो नाम लेखिदेऊ न, मेरो नाम लेखिदेऊ, मेरो नाम लेखिदेऊ न, मलाई पनि चाहिएको छ भनिदेऊ न भनेर रुनु खोज्छौँ। त्यस्तो विश्वास चाहिँ किन हामीले परमेश्वरलाई गर्न नसकेको? उहाँ चाहिँ नि मान्छे होइन, उहाँ राजाहरूका राजा हुनुहुन्छ। मानिसहरूमा मात्र होइन, तर हामीले हाम्रो परमेश्वरमा भरोसा गर्नुपर्छ। गीत पनि छ त, राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। जसको श्वास छ निस्किहाल्छ, माटोमा मिलिहाल्छ। हालेलुया। हामीले चाहिँ नि हाम्रो परमेश्वरमा भरोसा राख्न सिक्नुपर्छ। आमेन, आमेन। त्यो मान्छेलाई हेर्नु त नि, त्यो पहाडलाई हेरेको जस्तो गर्छ कि गर्दैन? पहाडलाई हेर्दा अब कत्रो पहाड छ है, यसले त घाम छेलिदिन्छ होला भन्ने भरोसा हुन्छ, तर के को घाम छेल्छ त्यसले? पहाडले छेल्न सक्छ र घाम? तर बाइबलले यसरी भन्छ, मेरो गुहार परमप्रभुबाट आउँछ। आमेन। हाम्रो गुहार चाहिँ नि पहाड मानिसहरूबाट होइन, हाम्रो गुहार परमप्रभुबाट आउँछ। शक्तिशाली परमेश्वरले दुई दम्पतिलाई दिनुभएको हुन्छ नि। जब दुई दम्पतिले एक मनको भएर घुट्नामा गएर प्रार्थना गर्छ नि, 10,000 त के, म तपाईँलाई 100% भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई 10 लाख दिनुहुन्छ। हालेलुया। त्यही कारणले हामीले मान्छेमाथि होइन, तर परमेश्वरमाथि भरोसा राख्नुपर्छ। भजन 6, भजन 9 को, एकछिन, भजन 91 को 6 लेखेको छ, दिउँसो क्षय गर्ने नाशदेखि डराउने छैनौ। 5 भन्छ, तिम्रो रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि, राति चल्ने रुढीदेखि डराउने छैनौ। 1000 जना तिम्रो नजिक लुट्नेछन्, तर तिम्रो दाहिने हाततर्फ 10,000 जना तिम्रो नजिक कोही आइपुग्दैन। तिम्रो आँखाले मात्र त्यो हेर्नेछौ। अघि मैले भने नि, सुन्नुहोस् है, जब सबै अत्तालिराखेको बेला तपाईँ प्रार्थनामा घुट्टामा जानुहुन्छ नि, जस्तै डरलाग्दो टेन्सन र परिस्थिति तपाईँको घरमा आए तापनि त्यसले छुनै पाउँदैन। त्यो कहिले नि तपाईँको माथिबाट बगेर जान्छ, तपाईँलाई याद छ त्यो छ भनेर, तर तपाईँलाई त्यो मनमा यति साह्रो ढुक्क हुन्छ कि त्यो समय कहिले निस्केर गइसकेछ तपाईँलाई पत्ता पनि चल्दैन। अब यो त्यो प्रार्थना गर्ने मान्छेहरूलाई एकदम थाहा हुन्छ क्या। यहाँ मैले महसुस गर्छु कतिले यो याद पाइसक्यो कि मैले के भन्न खोजेको भनेर। आमेन, आमेन। 1:5 एकछिन लियो, त्यो होइन, मेरैमा हेरेको। यो 5 मिनट छिटो छ, तर 1 चाहिँ बज्यो, म अलिकति लिउँ। एक दिन एकजना बहिनी सङ्गतिबाट आउँदै थियो बाइबल बोकेर।
अचानक रोडमा जङ्गलबाट 5वटा बाघ निस्केर आयो। त्यो बहिनी नअत्तालिकन के गर्यो? ऊ घुट्नामा गयो। खाए पनि खस होला, अब त्यो उसलाई कसरी त्यो आँट आयो याद छैन, परमेश्वरले नै दिनुभयो। घुट्नामा जानुभयो अनि परमेश्वरलाई पुकार्न थाल्नुभयो। चुप लागेर शान्त भएर बसे प्रभुलाई सम्झिँदै। त्यो बाघहरू आयो 5वटा, उसको वरिपरि घुम्यो, उसको यस्तो हातहरूलाई उसको त्यो भुत्लाले छुँदैछ भने पछाडिको त्यो पुच्छरले पनि छुँदैछ, तर पनि उनलाई त्यो त केही जस्तो लागेको छैन, महसुसै भएको छैन, मजा पाउँदैछ उसलाई त। त्यसको एकछिन बादमा त्यो बाघहरू यस्तो भोकै थियो र पनि त्यो बाघले बिस्तारै त्यो छोरीलाई छोएर जङ्गलतिर लाग्यो, छुन पनि पाएन। परिस्थिति त्यसरी हटेर जान्छ। दानियललाई सिंहको खोरमा हालिदिए, तपाईँ सबैलाई थाहा छ, मऱ्यो होला भनेर बिहान खोलेर दैलो खोलेर, दानियल तिमी छौ कि के हो, हड्डीहरू मात्र होला बटुलेर ल्याऊ भन्छ राजाले। खोलेर हेर्दा त शक्तिशाली काम त दानियल त सिंहसँग खेल्दै गरेको हुन्छ। हालेलुया, हालेलुया। यस्तो महान परमेश्वरको छोराछोरी हौँ हामी, उहाँमाथि भरोसा राख्ने कोही पनि लाज्न पर्ने छैन। हालेलुया। उहाँमाथि भरोसा, उहाँमाथि प्रेम, उहाँमाथि भरोसा, प्रार्थना गरेर हाम्रो समस्या हल हुँदछ। हालेलुया। प्रार्थना मात्र गरेर हुँदैन, तर विश्वास चाहिँ हुनपर्छ। आमेन। तीनवटा प्रार्थना मात्र होइन, तर तीनवटा कुराले चाहिँ हामीलाई हेल्प गर्छ। त्यो चाहिँ विश्वास, अनि अर्को चाहिँ क्षमा, अनि अर्को चाहिँ will of God, परमेश्वरको इच्छा। यो तीनवटा मिल्यो भने चाहिँ हाम्रो प्रार्थना सुनाइ हुन्छ है। विश्वास, अर्को चाहिँ क्षमा। जब हामीले क्षमा गर्दैनौँ नि कसैलाई, तब पनि हाम्रो प्रार्थना रोकिन्छ, सुनाइ हुँदैन होइन, रोकिन्छ, त्यहाँ माथि गएर थुप्रिन्छ। बाइबलमा यसरी लेखेको छ, एउटा पर्दा जस्तो हुन्छ के। अब यहाँ टक्कै एउटा पर्दा छ अरे, पर्दा ड्याममा लगाएको छ, त्यहाँबाट त्यहाँ उतापट्टि चाहिँ के कुरा छ हामीले पाउन पर्ने, पर्दाबाट हात लाउँदाखेरि नि त्यो नभेटेको जस्तै हुन्छ। हात त जाँदैछ, केही छाम्ने एउटा के उयो नै भएको हुँदैन, त्यो टिप्न त झन् परै जाओस् के। पर्दाबाट हात लाउनु भएको तपाईँले टाइट खालको पर्दा हुन्छ नि, यसरी हात लाउँदाखेरि के पनि हुँदैन, यसरी मुख लाउँदा पनि त्यो छाप मात्रै गर्छ, छाप मात्रै गर्छ, हुन्छ, तर हासिल चाहिँ केही हुँदैन। क्षमाले नि, हामीले क्षमा गर्दैनौँ भने हाम्रो प्रार्थना एक्ज्याक्टली त्यसरी रोकेको हुन्छ कतै न कतै। सुन्नुहोस् है यो कुरा, किनभने बाइबलमा यसरी लेखेको छ, बाधा आउँछ हाम्रो प्रार्थनामा। मार्कुस 11:25 र 26मा, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरून्। 26ले चाहिँ यसरी भन्छ, तर क्षमा गरेनौ भने स्वर्गका हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। आमेन। क्षमा गऱ्यौँ भनेदेखिलाई चाहिँ नि त्यो कति वर्ष हजारौँ आशिषहरू लुकेको माथि बसेर थुप्रेको नि हाम्रो जीवनमा ओर्ली आउन सुरु हुन्छ। त्यसर्थ म तपाईँलाई आज भन्न चाहन्छु, कसैको जीवनमा त्यस्तो खोट, रिस, एउटा इखहरू छ भने नि क्षमा गर्नुहोस्, आशिष ओर्ली आउँछ। Thousands of blessing will fall down in the name of Jesus. Say amen. Hallelujah. थुप्रो आशिषहरू नि परमेश्वरले खनाउन सुरु गर्नुहुन्छ। अर्को चाहिँ मैले के भने क्षमा, अर्को will of God, परमेश्वरको इच्छा बमोजिमको प्रार्थना हुनुपर्छ। हाम्रो इच्छा होइन है, तर परमेश्वरको इच्छा बमोजिमको प्रार्थना गऱ्यौँ भने निश्चय नै सुनाइ हुन्छ। 14ले यसरी भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम, ओके, इच्छा बमोजिम जे मागे तापनि उहाँले त्यो कुरा पुरा गर्नुहुनेछ। 15मा यसरी लेख्छ, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ। जेसुकै चाहिँ किन भनेको चाहिँ, अब जेसुकै माग्दा पनि हुन्छ भनेको होइन है। यहाँ माथि अघि 14मा लेखेको छ इच्छा बमोजिमको जेसुकै हो। आमेन। प्याकेज हुन्छ, सुन्नुहोस् है, यीशुको आत्मिक जीवनको प्याकेज र सांसारिक जीवनको प्याकेज। संसारको कुराहरू माग्छौँ, तर आत्मिक जीवनको कुराहरू माग्दैनौँ भने त्यो हाम्रो इच्छा होइन, संसारको इच्छा, हाम्रो इच्छा हो, त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा बमोजिम प्याकेजली माग्छौँ। उहाँको प्याकेजमा छ भने त्यो दिनुहुन्छ, संसारको प्याकेजमा छ भने त्यो दिनुहुन्न। ओके? अनि प्याकेजमा चाहिँ अब यहाँ स्पिरिचुअली आत्मिक क्षेत्रको प्याकेज र सांसारिक क्षेत्रको प्याकेज हुन्छ, त्यो चाहिँ हामी दोस्रो सेसनमा सिक्नेछौँ। हामी त्यो प्याकेजभित्र, त्यो बक्साभित्र के के हुन्छ, जस कुराले चाहिँ हामीलाई प्रार्थना सुनाइ हुँदैन, त्यो कुराहरू हामी नेक्स्ट एपिसोडमा यानि कि नेक्स्ट सिरिजमा हामी सिक्नेछौँ। तर अन्तमा चाहिँ म तपाईँलाई यसरी प्रार्थना गर्छु। एउटा लास्ट कुरा भनौँ डिकनको, ए आज कसको हो कन्डक्ट? ए सेक्रेटरी सर, त्यो चाहिँ के भनेदेखिलाई तपाईँले दोस्रो राजा 6 कि 2 6मा 6:1-7 सम्म तपाईँले पढ्नुभयो भनेदेखिलाई लेखी मात्रै राख्नुहोस्। त्यहाँनिर एलिसासँग अगमवक्ताहरूको झुन्ड छ। अनि उहाँहरू एउटा पल्लो ठाउँमा जाउँ न भनेर चाहिँ उहाँले यर्दन पारी, यर्दन नदी त्यहाँ जानुहुन्छ। अनि सबैले बन्चरोले त्यहाँनिर रुखहरू काट्न थाल्नुहुन्छ। अनि एउटा मान्छेको चाहिँ हातबाट अचानक के हुन्छ, बन्चरो उडिजान्छ। अब यसरी काट्दै गर्दा बेरबाट फुस्केर जान्छ र यर्दन त्यो नदीको त्यो बिचमै टुप्पुक्क पसिजान्छ। अनि ऊ अत्तालिन्छ कि एलिसालाई भन्छ, मेरो के छ, एउटै मात्र बन्चरो थियो, त्यो पनि मागेर लिएको। कस्तो फिक्री है, थुप्रो छ कि यसको वचन, म तपाईँलाई प्रकाश थुप्रो छ, तर तपाईँलाई म कम्ती त्यो मात्रै छुवाएर अन्त गर्दैछु। कति अर्काकोबाट मागेर ल्याएको कुरालाई नि हामी फिर्ता गर्न सिक्नुपर्छ है विश्वासी भएपछि। त्यहाँ पनि हाम्रो आशिष रोकेको हुन्छ। कतिले नि ल्याएपछि फर्काउने बानी हुँदैन, फर्काउने बानी राख्नुपर्छ हामीले। हालेलुया। बानी राख्नुपर्छ क्या। मान्छेको चिजहरू ल्याएपछि नि हामीलाई त्यो चिन्ता हुनुपर्छ कि कहिले दिउँ, कहिले दिउँ, कहिले फर्काउँ, कहिले फर्काउँ। कसैले पैसा लान्छ कहिले फर्काउँदैन, कसैले लुगा लान्छ कहिले फर्काउँदैन, कसैले चम्ची बटुको लान्छ कहिले फर्काउँदैन। ओ छोडिदिउँ यो कुरा एकछिन, यो थुप्रो प्रकाश छ, तर फर्काउन सिक्नुपर्छ। यहाँनिर त्यो मान्छेले के भन्छ, प्रभु मेरो एउटै थियो वचन, बन्चरो एउटै मात्र, त्यो पनि मागेर ल्याएको मार्छ, त्यो पनि महँगो। एलिसाले केही गर्दैन। एलिसाले चाहिँ एउटा सानो लाठीलाई लिएर त्यो पानीमा यसरी हालिदिन्छ, बन्चरो परेर पुतुक्कै निस्किन्छ। हालेलुया। अनि के भन्छ एलिसाले, जाऊ तिम्रो गएर बन्चरो टिप। आज म एउटा प्रभुको दास भएको हैसियतले एउटा शक्तिशाली कुरालाई खोल्दैछु। कतिको प्रार्थना बन्द भएको छ भने आज म येशूको नाममा त्यो कुरालाई अथोरिटीमा, अधिकारमा खोली जा भन्छु। आमेन। खोली जा भन्छु। तपाईँले गएर अब सुरु गर्नुहोस्, त्यो पक्का हुन्छ। तपाईँको प्रार्थना देखा परेको थिएन भने अब त्यो देखा परेको छ। हालेलुया। त्यो प्रार्थना अब तपाईँको प्रार्थना अब त्यो सुनाइ हुनेछ। त्यो प्रार्थना अब तपाईँको शक्तिशाली हुनेछ। हालेलुया, हालेलुया। तपाईँको भइसकेको छ, अब गएर तपाईँले लिनुहोस् त्यसलाई, किनभने त्यो बन्चरो चाहिँ नि हतियार हो। विश्वासीको हतियार चाहिँ प्रार्थना हो। हालेलुया। प्रार्थना बिना हामी शैतानलाई छुनाउन, सर्वनाश गर्न सक्दैनौँ। हाम्रो जीवन पनि त्यत्तिकै बस्छ के। येशूको नाममा उठाउनुहोस्। आज मैले प्रभुको दास भएको हैसियतमा तपाईँलाई प्रार्थनाको शक्तिलाई खोल्दैछु येशूको नाममा। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। हो, आज हामी डिसाइड गरेर जाउँ कि आज चाहिँ म प्रार्थना गर्ने योद्धा भएर जाँदैछु, भएर जाँदैछु भने तपाईँको लागि प्रभुको दास, तपाईँको दासले खोलिसक्यो यो कुरालाई, यो शक्तिलाई खोलिसकेको छ। अब तपाईँले टिप्नु भएन भने नि तपाईँ फेरि कमजोरी हुनुहुन्छ, तर तपाईँले अब घरमा गएर टिपेर काम गर्न सुरु गरिहाल्नुहोस्। कतिको वरदानहरू सुन्नुहोस्, एउटा कुरा, हराएको कुराहरू, त्यो बन्चरो हरायो क्या, हराएको कुराहरू नि फेरि पनि येशूको नाममा रिबिल्ड हुँदैछ। हराएको आशिषहरू अब त्यो फेरि पनि येशूको नाममा देखा पर्दैछ। हालेलुया। Thank you Jesus. आजको वचनको लागि thank you भनौँ न प्रभुलाई एकचोटि, किनभने म पनि आशिषित भएको छु।
मेरो पनि कतिवटा प्रार्थनाको ठाउँहरू कमजोरी थियो, तर आज प्रभुले त्यो कुरामा शक्ति दिँदै हुनुहुन्छ मलाई। अनि म यसरी महसुस गर्दैछु कि यहाँ कतिको प्रार्थनाको ठाउँहरू कमजोर भएको थियो, तर अब त्यो फेरि पनि त्यो दुर्बल ठाउँहरू शक्तिशाली हुँदैछ। प्रेरित 1:8 पद अनुसार येशू ख्रीष्टको नाममा पवित्र आत्माले भरिन्छ, पवित्र आत्माको शक्तिले भरिन्छ सबैजना येशूको नाममा। किनभने पवित्र आत्मा आएपछि हामी शक्ति पाउनेछौँ। येशूको नाममा प्रभु प्रार्थना गर्छौँ। आजको सङ्गतिको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले प्रभु आज वचन सुनेका छौँ र हाम्रो प्रार्थना गर्ने ओठहरू अब थाक्ने छैन। हृदयको भित्र ढक्कन खोलेको छ, म प्रार्थना गर्ने हुनेछु भनेको छौँ प्रभु। अब हामी प्रार्थना गर्ने शक्तिशाली मान्छे हुनेछौँ। हेर्नुहोस् प्रभु, म तपाईँलाई भन्छु, तपाईँको प्रार्थनाले प्रभु आज हामी नयाँ हुँदैछौँ। Thank you Jesus, hallelujah. पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छौँ। आज छोटो समयमा हामीलाई तपाईँले धेरैवटा कुरा सिकाउनु भएको छ। राजा यीशु, अब हाम्रो प्रार्थना सुरु भएको छ। अब हामी हिँड्दा बस्दा उठ्दा प्रार्थना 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 गर्नेछौँ। हामी प्रार्थनाको योद्धा भइसकेका छौँ। Thank you Jesus, Holy Father, thank you Jesus. पवित्र आत्मा तपाईँलाई धन्यवाद। महिमाको राजा, स्तुतिको परमेश्वरलाई सदा सर्वदा महिमा होस्। आजको सञ्चालन गर्ने हाम्रो छोरालाई आशिष दिनुहोस्। आजको सम्पूर्ण आराधनाको झुन्डलाई आशिष दिनुहोस्। आज जो पनि रोग बिमारमा आएको छ, जो टेन्सनमा आएको थियो, सबै नै येशू तपाईँको नाममा रिलिज गर्छु। तपाईँको स्वतन्त्रलाई हरेकको जीवनमा छुटकारा आइसकेको घोषणा गर्दछु। हरेकले शान्ति बोकेर जानेछ। यूहन्ना 14:27 पद अनुसार प्रभु येशूमा शान्ति छ। Hallelujah, thank you Jesus. प्रभु आजको दिनको लागि तपाईँलाई धन्यवाद दिँदै अब यहाँबाट हामी छुटेर जान्छौँ। हाम्रो छोटो लामो यात्रामा तपाईँको उपस्थिति माग्दै बिन्ती येशू मसीहको जीवित उच्च अनि पवित्र नाममा हामी प्रार्थनालाई माग्छौँ। प्रभुले भन्नुभयो, तिमीहरू यस किसिमले प्रार्थना गर। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्। हामीलाई हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टहरूबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा तपाईँकै हुन्। अब परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सहभागिता, येशू ख्रीष्टको अनुग्रह विश्वव्यापी मण्डली, हाम्रो मण्डली, मण्डलीको परिवारमा आज जतिजना नयाँ आउनुभएको छ उहाँहरूको जीवनमा र उहाँहरूको परिवारमा सदा सर्वदा तपाईँको आशिष बनिरहन्। आमेन। जय मसीह सबैलाई, जय मसीह, जय मसीह। God bless you सबैलाई।